दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वीर हस्पिटल तथा ट्रमा सेन्टरको क्यान्टिनको छड्के अनुगमन गर्दाखेरि छक्कै पर्ने दृश्य देखिएको छ।
यो त अपराध हो, तपाईहरुले जे गर्नु भएको छ नि, यो भुइँ हेर्नु हैन, तपाई आफ्नै घरको किचनमा यस्तो भयो भने खानुहुन्छ, अर्कालाई खुवाउनु मिल्छ त?
कतै दुधमा किरा भेटिएको छ।
दुधमा किरा रहेछ त।
कसरी खानु त बा?
कसरी अब नखाने, अब बरु पानी खाने, भोकै बस्ने, यस्तो दुध त नखाने। अब
दुध बोलाइदियो, म दुध बोलाइ ल्याइदिन्छु है।
खाना बिरामीलाई अहिले पठाउने हो, खुवाउने हो। एकचोटि त्यहाँ त्यो राइस निकाल्नु त, त्यो राइस निकाल्नु, त्यो चप गरेको भेजिटेबल निकाल्नु, त्यसरी हो स्टोरेज गर्ने।
कतै क्यान्टिन एकदमै लथालिङ्ग अवस्थामा एकदमै फोहोर देखिएको छ।
दर्शकवृन्द, वीर हस्पिटलको क्यान्टिनको किचनभित्रको दृश्य हो यो।
तपाईँलाई किचनको पेसेन्ट्सको फ्लो अथवा कस्टमरको फ्लो हाई छ भने किचनलाई अलि अर्गनाइज गर्नु पर्यो। यहाँ मान्छे त बिरामी भएर निको हुनलाई आउने हो, हस्पिटलको क्यान्टिन राम्रो सफा शुद्ध पाइन्छ भनेर खाना आउने हो।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ काठमाडौँ महानगरपालिकाको जुन खाद्य विभाग छ र त्यस पछाडि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोली अहिले यतिखेर वीर हस्पिटलमा उपस्थित छ। क्यान्टिनमा प्रयोग हुने जुन खाद्य पदार्थहरू चाहिँ कतिको स्वच्छ छन्, कतिको खान योग्य छन् भन्ने कुरा निरीक्षण गर्नको लागि काठमाडौँ महानगरपालिकाले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई बोलाएर चाहिँ यहाँ सँगसँगै यो अनुगमन गरिरहेको छ। त्यो ट्रमा सेन्टरमा छौँ हामी यतिखेर।
तपाईँले स्टोरेज गरेको हेर्नु, त्यहाँ डिसवासिङ एरिया हेर्नु, यो तपाईँको आफ्नै फ्यान हेर्नु होइन, अनि त्यहाँ भाँडा धुने ठाउँ त्यही फोहोर फाल्नु भएको छ, यहीँ फेरि त स्टोरेज गरेर राख्नु भएको छ होइन। यो फ्लोर हुँदै भएन, यस्तो फ्लोर चाहिँ हेर्नु त फ्लोर कस्तो छ अवस्था। सरसफाइको कुरामा कम्प्रोमाइज हुँदै हुँदैन होइन। हजुरहरूलाई पटक पटक भन्ने चाहिँ यस्तो भयो भने अलिकति कडा कदम चाहिँ नगरपालिकाले चाल्न बाध्य हो।
खाना अघि खाएँ बाबु।
खाउनु हो।
हजुर।
अहिले हेर्नुहोस्, महानगरले चेक जाँच गरिरहेछ, अनुगमन गरिरहेछ, खाना राम्रो दिएको छ कि छैन जनताहरूलाई भनेर।
बहुत राम्रो, धन्यवाद छ महानगरपालिकालाई। अहिले त काठमाडौँको सबै के अनुहारै फेरेको छ।
हो र?
कति राम्रो काम गर्नुभएछ अहिले नगरपालिकाले। आत्माले खुसी भएर भन्छु बाबु कि म।
बाहिर देख्दा राम्रो, भित्र क्यान्टिनमा नि आज चेक गर्दैछ खानेकुराहरू जनतालाई राम्रो दिएको छ कि छैन भनेर।
एकदम धन्यवाद छ र गर्नुपर्छ बेला बेलामा यस्तो अनुगमन। एकदम राम्रो काम गर्नुभएछ, यस्तै गर्दै जानु बाबु, धन्यवाद। मेरो आत्माले धन्यवाद छ, योभन्दा पनि राम्रो काम गरोस् महानगरपालिकाको।
होइन, हामीले पनि खाना पकाउने मान्छेहरूलाई राम्रो खाना देऊ भन्ने कुरा नै हुन्छ, यिनीहरूलाई गाली गर्ने हुन्छ, रिसाउने हुन्छ। अब यो हस्पिटल भित्रको काम र बाहिरको काममा फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ भनेको छौँ हामीले पनि। टाइम टाइममा बरु हजुरहरू पनि आइदिनु भने यिनीहरू पनि अवेर हुन्छन्। यसको लागि महानगरपालिकालाई धन्यवाद।
भनेपछि आइराख्नु पर्यो महानगर, सरहरूले भनेको पनि अटेरी पनि देखियो।
होइन, भन्ने कुरा त भइहाल्छ, तर कम्तीमा तपाईँहरू आउनुहुन्छ है भन्ने उनीहरूलाई पनि भाइहरूलाई पनि परोस् भन्ने चाहन्छु म।
सुध्रेको त हामीले धेरै पाइयो सर होइन, पहिला कति फोहोर थियो, अलि अव्यवस्थित थियो, अहिले धेरै सुधार भएछ होइन।
अब जो सुधारको क्रममा छ, अब सुध्रिने कुरा एकैचोटि चाहिँ हुँदैन। जस तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने, यसमा कम्प्लेन गरिदिनु भयो भने हामी पनि गर्छौँ, यसमा ठिक भइहाल्छ।
अहिले चेक जाँच गर्ने गाडीसहित आउनु भएको छ महानगरको टिम, हजुरहरूको तर्फबाट त के छ सल्लाह सुझाव? यस्तो गरिदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो।
यो अनुगमन गर्ने काम त निरन्तर अझै सदैव भइराख्यो भने यसले थप सुधार गर्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
एकदम महानगरको काम अनुगमन बनाउनु त एकदम राम्रो हो, किन होइन त उहाँको कर्तव्य नि, किन महानगरले नै अनुगमन गर्यो भने त सजिलो हुन्छ नि त, सुग्घर सफाइमा पनि वातावरण पनि त स्वच्छ हुन्छ होइन। महानगरले गरेको ठिक हो।
साँच्चीकै ठिक कि मिडियाको अगाडि मात्रै ठिक?
होइन, म त साँच्चीको ठिक हो, म त चर्चा हुन्छ होइन, महानगरले गर्नुपर्ने कर्तव्य उसले गरेको छ नि त, ठिक छ क्या, ठिक छ, म त खुसी छु।
धेरै चर्चा हुन्छ भन्छ, ठिक छ, खुसी हुनुहुन्छ? स्वास्थ्यकर खानेकुरा खान पाउने भयो, क्यान्टिनको मान्छेले दुःख माने पनि तर जनताहरूको यो पक्षमा छ।
मान्छे हामी चाहिँ कस्तो भन्छ, हामी खाना राम्रो खानु पर्यो होइन। महानगरले त अब उसले यो सुग्घर सफाइ त उसले त गर्नुपर्ने कर्तव्य नै हो, तर उसको निगरानीमा भएर सफा गरेको पनि हो होइन। तर हामीले सफा सुग्घर भएर खाना खायो भने हामी स्वस्थ पनि रहन्छौँ। त्यही नै हो। महानगरलाई म अरू केही भन्दै महानगरलाई म सल्युट गर्छु, एकदम एकदम एकदम।
सल्युट गर्नुहुन्छ बालेन शाह र उपमेयर सुनिता डङ्गोलको यो युवा नेतृत्वले जनताहरूको स्वास्थ्यमा निकै ख्याल राख्नु भएको छ।
राख्नुपर्छ, राख्नु भएको छैन, राख्नुपर्छ होइन, राख्नै पर्छ, त्यो चाहिँ राख्नै पर्छ। किन अब राखेको छ छैन त्यो चाहिँ अब म पछाडिको कुरा त म किनभने अगाडि मैले जति यहाँ बसेँ अहिलेसम्मकोमा चाहिँ बालेनले चाहिँ राख्नु भएको छ, राख्नु नै भएको छ। म टोक्पाको साथ, किनभने बालेन समर्थन नै हो, बालेनलाई म सल्युट पनि गर्छु। बालेन जस्तै पनि अरू पनि जन्मिउन् क्या।
यो कसले बनाएको, के के हालेर बनाउनु भएको छ?
तपाईँ यसो गर्नु, निकाल्नु, यो सबै निकाल्नु, फिर्ता पठाइदिनु, यसरी बेच्न पाइँदैन
है, बुझ्नुभयो? पूर्ण लेबल विवरण नभएका खानेकुराहरू बिक्री वितरण गर्न पाउनुहुन्न है।
ल हाम्रो अगाडि नै यो निकालिहाल्नु सबै।
पूर्ण लेबल यहाँ हेर्नु त, यो के हो, कुन खाद्य वस्तु हो, के हालेर बनाएको छ, कसले बनाएको।
जहिले पनि प्याकिङ गरेको खानेकुरामा चाहिँ लेबल हुनु पऱ्यो कि यहाँ लेबल छ, लेबल छैन।
ट्याग मात्रै लेबल होइन कि, ट्याग मात्रै पूर्ण लेबल हुनु पर्यो कि।
ट्याग त होइन, ट्यागले त के भनेर।
कहिले ब्याच नम्बर यति, उत्पादन मिति यति, एक्सपायर यति हुन्छ, यो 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 ब्रान्डको रहेछ, अनि यहाँनिर यो फलानु कम्पनीबाट बनाएको भनेर के पानी, प्रोसेस ड्रिङ्किङ वाटर, यो खाने पानी, यसरी उसले सबै दिनहरू गर्नुपर्छ भने तपाईँले पनि गर्नु पऱ्यो नि त। यस्तै मात्रै खानेकुरा
यो बेकरी आइटममा कुनै पनि लेबलिङ छैन। उहाँले के भन्दै हुनुहुन्छ भने जुन एउटा प्याकिङ गरेको छ त्यही नै लेबलिङ हो। यसबाट हामीले बुझ्न सक्छौँ उहाँहरूको एउटा अनभिज्ञता, उहाँहरूलाई केही पनि थाहा छैन कसरी यसको लेबलिङ भनेको के हो, कसरी लेबलिङ गर्नुपर्छ, लेबलिङमा के हुन्छ भन्ने कुराहरू सञ्चालकलाई नदेखि थाहा नभएको अवस्था छ।
अनि त्यो त एकदमै राम्रो काम हो सर। यो हाम्रो लागि चाहिँ धेरै खुसीको कुरा हो, यो चाहिँ हुनुपर्छ। जस सकेसम्म हामीलाई पनि इन्फर्म दिएर सुध्रिने मौका र सुधार्नु चाहिँ चाहन्छौँ। हामी पनि राम्रै दिउँ, राम्रै खुवाउँ भन्ने नै हो सर।
पहिला प्रशासनबाट चाहिँ तपाईँहरूको अनुगमन हुन्छ कि हुँदैन? अब तपाईँकोमा आइजन यहाँ धेरै भिजिटरहरू आउनुहुन्छ, देशकै सबैभन्दा व्यस्त हुने हस्पिटल होइन, अब खानेकुरा यो त डाइरेक्ट असर गर्ने कुराहरू हो, कतिको अनुगमन हुन्छ?
हुन्छ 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 हुन्छ। र हामी हस्पिटलको कर्मचारीले पनि यहाँ खाना खानुहुन्छ, त्यस कारणले गर्दा उहाँहरूले देखेको कुरा पनि कम्प्लेन चाहिँ टाइम टाइममा गरिराख्नु भएको हुन्छ। हाम्रोमा चाहिँ एउटा ग्रुप छ, ग्रुपमा केही समस्या आउने बित्तिकै ग्रुपमा राखिदिन्छौँ र सबैले उहाँ यहाँ फोन गर्ने पनि गर्ने गरेका, त्यो उनीहरूले पनि रिभाइज गर्छन् केही मिस्टेक भेट्याएदेखि।
किचनभित्र कहिले छिर्नु भएको छ? यो क्यान्टिनको किचनभित्र तपाईँ आफै चाहिँ बाहिर बसेर खानुहुन्छ, भित्र चाहिँ हेर्नु भएको
किचन छैन, छिरेको छैन, यो त छिरिएन। अब यो त साँचो कुरा हो।
छ कि अब चाहिँ हेर्नुहुन्छ त?
अब ठिक छ, हामी पनि कम्प्लेन गर्छौँ, यो हुन्छ। आएको सबै मान्छे जो आउनुहुन्छ यहाँ किचनमा खाना खान यहाँ आउनुहुन्छ, उहाँहरूले चाहिँ भनिराखेको चाहिँ देखिन्छ।
देखिन्छ। सुध्रिने कहिले हो त सर?
सुध्रिने त अब त्यही हो, हजुरहरू पनि आइराख्नु पऱ्यो, भाइहरूले पनि सुनेर त्यही अनुसारको सुधार गरिदिने, हामी पनि हाम्रो तर्फबाट गर्छौँ।
तपाईँले कारवाही गर्न पनि सक्नुहुन्छ नि होइन? यदि तपाईँहरूको मापदण्ड विपरीत भयो भने त तपाईँहरूको कारवाहीको दायरा त हुनुहुन्छ नि उहाँहरू।
खानाकै कारणले गर्दा कोही मान्छे बिरामी भएको भन्ने पत्ता लाग्यो भने त कारबाही हुन्छ, तर आजसम्म म यहाँ हस्पिटल भएकोले
कतिले त अब त्यो व्यवस्था गर्ला नि त सामान्य कुराहरू। तपाईँहरूले किचन त हेर्नु भएको छैन भन्नुभयो तपाईँले, अब हेर्नुहोस् त।
अब त्यही त फेरि हाम्रो के छ भने उयो अफिसमा बस्ने हो, यहाँ आएर एकछिन खाएर जाने हो। ठिक छ, हामी सुधार गर्छौँ यो।
सुधार गर्नुहुन्छ।
ठिक छ, धन्यवाद छ।
Thank you.
नमस्ते, मेरो नाम सीता राणा।
हजुरको शुभ नाम? अहिले अस्पतालको क्यान्टिन के कस्तो छ भनेर महानगरको टिम तपाईँको आँखा अगाडि अनुगमन गरिराख्नु भएको छ, हजुरहरूले हेरिराख्नु भएको छ, कसरी लिनु भएको छ यो अनुगमनलाई?
ठिक छ, अनुगमन त गर्नै पर्छ होइन। हाम्रो खानकीको लागि धेरै पनि हामीले मध्यनजर चाहिँ हाम्रो खानकी नै हो सबैभन्दा ठुलो कुरा होइन।
हो
यो खानैबाट हो क्या हाम्रो हरेक यो रोगहरू लाग्ने कारण चाहिँ होइन। खानामा चाहिँ राम्रो भएन भने त्यो कामै छैन। खाना राम्रो हुनु पर्यो हामीले, किनभने हामी एउटा हस्पिटलमा आएको होइन, किनभने बिरामी हुनबाट जोगिन आएको हो नि त।
हो
तर हस्पिटलमै आएर चाहिँ फेरि खाना खाएर त्यो हस्पिटलको खानाले पनि बिरामी फैलाउने सक्ने सम्भावना धेरै हुन्छ, आउँथ्यो।
हो, धेरै समाचारहरू आउँथे पहिला हस्पिटलको क्यान्टिनको खाने कुरा खानै डर लाग्थ्यो मान्छेलाई।
तर मलाई खानामा चाहिँ कस्तो लाग्छ भने होइन, अहिलेसम्म म यहाँ बसेको मेरो बिरामी माथि हुनुहुन्छ होइन, यहाँ ठ्याक्कै अब 1.5 महिना भयो, तर 1.5 महिनासम्म मैले यहाँ खाना खाइरहेको छु। तर मलाई यहाँ खाना राम्रो लाग्छ कि राम्रो भनेर धेरै, अब धेरै पेसेन्ट आउने ठाउँ हो नि त, राम्रो भनेर धेरै राम्रो पनि हामीले भन्न मिल्दैन र नराम्रोलाई नराम्रो पनि भन्न मिल्दैन कि ठिक्कमा मध्यम वर्गमा खुवाइरहनु भएको छ होइन खाना चाहिँ। अहिलेसम्म मैले त्यस्तो नराम्रो भेटेको नै छैन, खाना राम्रो छ। अब मैले खाने फ्रुट्स हो, त्यो खाना मैले राम्रै पाइरहेको छु होइन। म खाना कुनै पनि राइसहरू खाँदिनँ, मैले खाने फ्रुट्स हो, कहिलेकाहीँ यसो खायो भने एउटा चाउमिन चाहिँ खान्छु, त्यति हो।
क्यान्टिनको सरसफाइ के छ कस्तो छ भनेर अनुगमनको लागि आइपुगेको हो होइन। त्यसमा यो तपाईँहरू डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन होइन। मात्र कुरा के छ, अहिले यो जे छ त्यही अवस्थामा राखौँ। हाम्रो बाहिर एउटा घुम्ती प्रयोगशाला छ, ल्याब छ होइन। त्यो ल्याबमा हामी यहाँको स्याम्पलहरू लिएर गएर टेस्ट गर्छौँ, खाना योग्य छ छैन, तपाईँहरूको सरसफाइको अवस्था छ के छ, त्यसको आधारमा हामी सुझाव जरिवाना के गर्नुपर्ने त्यस पछाडि गर्छौँ है। हजुरको सबै स्टाफलाई ब्रिफिङ गरिदिनु, त्यस पछाडि हाम्रो प्राविधिक साथीहरू भित्रिन्छ।